अब क्रमशः उपाध्यक्ष कमरेडहरू
त्यसपछि उहाँहरूलाई भित्र लिएर जाउँ है। भित्र पठाइदिनु।
अनुहार चाहिँ
यो भेटिएपछि त्यताबाट आउनु होला है।
अन गरिदिनु।
चढाएपछि यताको रोकियो।
त्यतैबाट निस्कन पर्यो है।
यताबाट निस्किनुहोस् है।
मदन त्यहाँ देऊ।
परिवारको
उता देऊ न।
महासचिव गर्नु। अब परिवारका कमरेड पदमबहादुर राईको बुवा, जीवन सङ्गिनी, छोराछोरी लगायत परिवारजनका सदस्यहरूलाई श्रद्धाञ्जली व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुर काका नमस्कार, म श्रद्धाञ्जली कार्यक्रममा छु। विद्युतीय शवगृहमा बदला त्यहाँ।
उता पर चाहियो पर।
कमरेड पदम राईप्रति उहाँको दुःखद निधन भएको सन्दर्भमा सबैभन्दा पहिलो कुरा तपाईँको मिडिया मार्फत कमरेड पदम राईप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गर्न चाहन्छु र कमरेड पदम राई अत्यन्तै योग्य, कर्मठ, सिद्धान्तनिष्ठ र व्यवहारिक जीवनशैलीको हिसाबले पनि सादा जीवन र उच्च विचारका साथ एउटा आदर्शको रूपमा कम्युनिस्ट आन्दोलनमा एउटा आदर्श व्यक्तित्वको रूपमा स्थापित व्यक्तित्व हो। त्यसकारणले उहाँको निधनले कम्युनिस्ट आन्दोलनमा, नेपाली कम्युनिस्ट आन्दोलनमा अपूरणीय क्षति भएको चाहिँ छ।
र उहाँका विचारहरू उहाँ सुरुदेखि चाहिँ अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि उहाँ सुरुदेखि विद्यार्थी जीवनदेखि र कम्युनिस्ट पार्टीमा प्रवेश गरेदेखि निरन्तर रूपले अहिलेसम्म निरन्तर रूपले एउटै विचार, एउटा क्रान्तिकारी विचार, क्रान्तिकारी विचारधारा, सिद्धान्त र पार्टीलाई पछ्याउँदै चाहिँ लगातार रूपले निरन्तर रूपले उहाँ लागिरहनु भएको चाहिँ छ, लागिरहनु भएको हो। त्यस कारणले गर्दाखेरि उहाँको क्रान्तिकारी विचार, सिद्धान्त, निष्ठा, त्यसप्रतिको प्रतिबद्धता अत्यन्तै एउटा उच्च देखिन्छ। उहाँको सम्मान कदर गर्नुपर्ने कुरा यहीँनिर छ। विचारमा अविचलित भएर निरन्तर जीवन पर्यन्त चाहिँ विद्यार्थी कालदेखि निरन्तर जीवन पर्यन्त कम्युनिस्ट आन्दोलनमा समर्पित भएर लाग्नुभयो र विचारमा दृढता साथ लागिरहनु भयो, व्यवहारिक जीवन, सादा जीवन अवलम्बन गरिरहनु भयो र यो नै चाहिँ उहाँको उदाहरणीय र अनुकरणीय पक्ष हो भन्ने लाग्छ।
उहाँ पुरानो क्रान्तिकारी नेता हो उहाँ र जीवनभरि देश, जनता, समाजको रूपान्तरणको लागि, सेवाको लागि नै बिताउनु भयो। एउटा सादगी खालको नेता र समाजमा हुने विभिन्न खालका विभेदहरूको अन्त्य हुनुपर्छ, समानता कायम हुनुपर्छ भन्ने भावना भएको 10 वर्षको जनयुद्धमा पुरै निष्ठापूर्वक नै होमिनु भएको। उहाँ मात्रै होइन, परिवारका सदस्यहरू कुनै समय 9 जना परिवारकै सदस्य जनयुद्धमा सहभागी हुनुहुन्थ्यो। त्यसपछि राजकीय कामहरू अन्तरिम व्यवस्थापिकामा काम गर्नुभयो, संविधान सभामा काम गर्नुभयो, राज्यमन्त्रीको रूपमा देशको सेवा गर्नुभयो। सबै ठाउँमा निष्कलङ्क भएर उहाँले देशको लागि, समाजको लागि काम गर्नुभएको छ। नयाँ पुस्ताले उहाँबाट सादगी र एउटा निष्कलङ्क व्यक्तित्वको रूपमा प्रेरणा लिन सक्छ, लिनुपर्छ भन्ने लाग्छ।
एउटा फरक मनाएका थिए उनीहरूले। र त्यो भाषणमा विप्लवले हिजो के भन्यो भने माओवादी धाराहरूसँग हामी एकता गर्नलाई खुला छौँ भनेर भन्नुभएको छ। यो विषयलाई कसरी लिनुभएको छ?
यो राम्रो विषय हो, किनभने 10 वर्ष अगाडि उहाँहरूले अहिलेको धार बेठिक भयो भनेर क्रान्तिको नयाँ धार बनाउँछौँ भनेर सहभागी हुनुभएको थियो। पार्टीबाट एक ढङ्गले विद्रोह गर्नुभएको थियो। तर अहिले 10 वर्षपछि उहाँले के महसुस गर्नुभयो भने गणतन्त्र भन्ने कुरा स्थापना धेरै ठुलो परिवर्तन हो, यो जनयुद्धकै then थियो। यसलाई सुदृढ गर्नुपर्छ, जनताका अधिकारहरू प्राप्त भएका छन्, परिवर्तन भएको छ, यसलाई शान्तिपूर्ण रूपले नै जनताको बिचमा रहेर नै प्रतिस्पर्धाबाट नै यसको सुदृढीकरण गर्नुपर्छ, रक्षा मात्रै होइन कि सुदृढ गर्नुपर्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो। यो कुरा चाहिँ राम्रो कुरा हो। हिजो यो कार्यदिशामा नमिलेको हो, आज उहाँहरू पनि शान्तिपूर्ण रूपले नै जनतामा राजनीतिक प्रचार गर्ने, प्रतिस्पर्धा गर्ने, देशको सेवा गर्ने भन्ने कुरा महसुस गर्नुभएको छ। स्वागतयोग्य कुरा हो। यसले पार्टीलाई नजिक पनि ल्याउँछ, एकताका सम्भावनाहरू पनि बढाउँछ।